यो सत्याग्रह टुङ्गिएको छैन। हाम्रो यो सत्याग्रह।
नमस्ते पत्रकार मित्रहरू तथा उपस्थित सज्जनवृन्द। चाहिँ तराईमा चाहिँ जीवन चाहिँ अस्तव्यस्त भएको छ। 26वटा जिल्लाहरू डुबानमा परेका छन् भने हजारौँ चाहिँ के अरे हजारौँ व्यक्तिहरू चाहिँ विस्थापित भएका छन्। मान्छे 100भन्दा बेसीको मृत्यु भइसक्यो र अझै पनि धेरै चाहिँ बेपत्ता हुनुहुन्छ होइन। यो र चाहिँ यो परिस्थितिमा चाहिँ नि के अरे मैले देश यस्तो विषम परिस्थितिमा छ, यति ठुलो प्राकृतिक प्रकोप के अरे झेलिरहेको छ, यो परिस्थितिमा मैले चाहिँ यदि मेरो सत्याग्रह कन्टिन्यू गर्नु के अरे सत्याग्रहलाई निरन्तरता दिनु चाहिँ मलाई चाहिँ के अरे अलि ग्लानिबोध भयो र मलाई चाहिँ के छ भनेदेखि उचित लागेन। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यो मेरो 11औँ चाहिँ सत्याग्रहलाई स्थगन गर्ने के अरे निर्णय गरेँ र यो स्थगन मात्रै हो, बनोस् भन्ने हामी लडिरहेको। तर के छ भनेदेखि देश मफियाले चलाइरहेछ, देश मफिया र दलालहरूले चलाइरहेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ के भन्छ ऐन चाहिँ के भन्छ भने यस्तो खालको ऐन जनतामुखी र विद्यार्थीमुखी ऐनलाई बन्धक बनाइरहेछ। संसद के छ भनेदेखि के अरे जनताले, गरिब जनताहरूले जुन के अरे छाक काटेर तिरेको करबाट तलब र भत्ता खान्छन्, तर ती मफिया गुन्डा नेताहरू के छन् भनेदेखि आफ्नो घृणित स्वार्थ पुरा गर्नलाई ऐनलाई बन्धक बनाइरहेको छ। त्यसको मतलब के भन्छ भनेदेखि चाहिँ नागरिक, नेपाली नागरिकको चाहिँ स्वस्थ रहेर जिउन पाउने अथवा गुणस्तरीय के अरे चाहिँ स्वास्थ्य सेवा पाउने जुन नैसर्गिक अधिकार हो, नैसर्गिक अधिकारको हनन भइरहेछ। अनि र यो हुन दिइँदैन, हेर्नुहोस्, कुनै पनि हालतमा यो हुन दिइँदैन। अब यो चाहिँ जनतामुखी र विद्यार्थीमुखी ऐन आएर छोड्छ, ऐन ल्याएर छोडिदिन्छ, हेर्नुहोस्, ऐन ल्याएर छोडिदिन्छ। अनि अब हामीले अब यो स्थगन गरिसकेपछि के छ भनेदेखि आन्दोलन चाहिँ स्वरूप परिवर्तन हुन्छ, स्वरूप परिवर्तन हुन्छ, तर आन्दोलन जारी रहन्छ। र यसैमा चाहिँ मैले चाहिँ के छ भनेदेखि अघि उनले भनेमध्ये हाम्रो चाहिँ के छ भनेदेखि जस्तो विवेकशील र साझा पार्टी जुन नयाँ बन्यो, उहाँहरूले पहिल्यैदेखि, विवेकशीलले त हाम्रो पहिला मेरो दोस्रो अनसनदेखि नै उहाँहरूले चाहिँ ठुलो भूमिका निर्वाह गरे आउनुभएको छ र उहाँहरूको अहिले पनि धेरै ठुलो भूमिका थियो। त्यसै कारण उहाँहरूलाई म हार्दिक धन्यवाद दिन्छु है। र अर्को कुरो के छ भनेदेखि नि यो हाम्रो अब आन्दोलनको स्वरूप परिवर्तन भइसकेपछि चाहिँ वरिष्ठ अधिवक्ता चाहिँ के अरे ओम प्रकाश अर्यालजीको नेतृत्वमा जुन टिम छ, त्यो टिम साथै पत्रकार मित्रहरू हुनुहुन्छ, हाम्रो डक्टर्स चाहिँ के अरे society of Nepal, government doctors association of Nepal र नेपाल मेडिकल एसोसिएसनले चाहिँ के गर्छन् भनेदेखि यसमा अब चाहिँ वार्ता भनौँ अथवा चाहिँ पहल भनौँ, उहाँहरूले चाहिँ यसलाई चाहिँ निरन्तर गरिराख्नुहुनेछ। र एउटा कुरो फेरि तपाईँ के अरे चाहिँ म सबै हाम्रो देशवासीलाई के भन्छु भनेदेखि के चाहिँ एस्योर गर्न चाहन्छु भनेदेखि जनतामुखी विद्यार्थीमुखी ऐन ल्याएर छाड्छौँ, मफियाहरूलाई परास्त गरेर छाड्छौँ, सधैँभरिको लागि, सधैँभरिका लागि प्रत्येक खालको मफियाहरूलाई। सबै नेपालीहरू भयो वास्तवमा भनेपछि सबै के अरे नेपाली देश दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब भावनात्मक रूपमा होस्, सक्रिय भूमिका निकाल्नु भयो, के अरे निभाउनु भएको छ र अहिले यो स्थितिमा पुर्याउनु भएको छ।